हामी विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जोडिरहेका छौँ र त्यहाँको पछिल्लो वस्तुस्थितिको बारेमा पनि जानकारी गराइरहेका छौँ। यति बेला हामी भक्तपुरतर्फ जान्छौँ। हाम्रा टिभी जर्नलिस्ट रामगोपाल तमखु यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। रामगोपाल, पछिल्लो समय भक्तपुरको के छ जानकारी गराउनुहोस् न।
पछिल्लो समय भक्तपुरमा आज 11औं दिन आइपुग्दा भक्तपुरमा विशेष गरी तरकारी घना बस्तीको भक्तपुर नगरपालिकाभित्र घना बस्ती भएकोले चाहिँ तरकारी बजारको अलि व्यवस्थित हुन नसकेको अवस्था थियो। त्यसैले मध्यनजर गरी अहिले नगरपालिका र प्रशासनले चाहिँ प्रत्येक वडामा वडाको खुल्ला ठाउँमा प्रत्येक वडामा 10वटै वडा कार्यालय वडामा चाहिँ प्रत्येक वडाको अलि खुल्ला ठाउँमा चाहिँ तरकारी बजारहरू सारेको छ। त्योभन्दा पहिला केन्द्रित एउटा तौमारीमा र दत्तात्रेयमा मात्र केन्द्रित हुन्थ्यो भने अहिले चाहिँ अब प्रत्येक वडामा भएपछि अलि हल्का व्यवस्थित तरिकाले चाहिँ तरकारी बजारहरू व्यवस्थित गरेको छ भने सूर्यविनायक नगरपालिकाको विशेष गरी सूर्यविनायक चोकमा, सूर्यविनायक चोकबाट गणेश मन्दिर जाने बाटोमा चाहिँ अलि फलफुल व्यापारी र तरकारी व्यापारीहरूले चाहिँ विशेष गरी अलि हुलमुल गरेरै व्यापार गरिरहेको छन् भने उपभोक्ताहरू पनि ठेलमठेला गरेरै तरकारी किन्ने अथवा किनमेल गर्ने अवस्था छ। त्यसले चाहिँ प्रशासनले हेर्न नसकेको जस्तो देखिरहेको छ अहिले।
र रामगोपाल, विशेष गरी यो दैनिक उपभोग्य सामान खरिदका लागि पछिल्लो समय व्यवस्थित हुँदै गएको यहाँले जानकारी गराउनु भयो र आम सर्वसाधारणले चाहिँ आज 11औं दिनसम्म आइपुग्दै गर्दा यो लकडाउनलाई कसरी साथ दिएका छन्?
लकडाउनलाई दिउँसो चाहिँ खासै अब साथी दिएको छ भने बिहान तरकारी व्यवस्था, तरकारी किनमेल, खाद्यान्न किनमेल गर्ने अवस्थामा चाहिँ अलिकति जुन बिहान 5 बजेदेखि 8 बजेसम्म भनेर प्रशासनले तोकेको छ, बेलुका 5 बजेदेखि 7 बजेसम्म भनेर तोकिएको समयमा चाहिँ त्यति बेला चाहिँ अलिकति मान्छेको हुलमुल देखिन्छ भने अरू बेला सामान्य नै छ। खासै मान्छे त्यति घरबाट निस्किने गरेको छैन, तर लकडाउनलाई पालना नै गरेको भइरहेछ।
रामगोपाल, अब विशेष गरी नेपाली मौलिक चाडपर्वहरू पनि यति बेला सबै पर्वहरू छायामा परिरहेको अवस्थामा अब करिब एक डेढ हप्तामै बिस्किट जात्रा भक्तपुरको एउटा ठुलो जात्राको रूपमा लिन्छ, यो सुरुवात हुँदैछ। पक्कै पनि यसपटक यो पनि छायामा पर्नेछ। यस सम्बन्धमा अब यो जात्रालाई कसरी अगाडि बढाउने र के गर्ने भएको छ यो पटक?
अहिले भक्तपुर जिल्लाभरिकै विशेष गरी ठुलो जात्रा भनेकै अब भक्तपुर नगरपालिकाभित्र र मध्यपुर नगरपालिकामा मात्र थियो। बिस्का जात्रा भनेर विशेष गरी ठुलो जात्रा, धेरै मान्छे हुलमुल, हजारौँको सङ्ख्यामा दर्शनार्थीहरू आएर भक्तजनहरू आएर त्यहाँ हुलमुल गरी चाहिँ जात्रा मनाउने पर्व जात्रा थियो। त्यो जात्राले चाहिँ अहिले यसपालि चाहिँ त्यो कोरोना भाइरसकै त्रासले गर्दा कतै सङ्क्रमण नहोस् भन्ने हिसाबले चाहिँ नगरपालिका अथवा स्थानीय राजनीतिक दल र स्थानीय प्रशासनले यसपालि चाहिँ जात्रालाई पूजाआजामा मात्र सीमित गर्ने, मान्छेको हुलमुल नहुने गरी भनेर निर्णय गरेको छ।
भनेपछि पूजाआजा मात्रै गर्ने, हुल र ठुलो जात्राको रूपमा त अब पक्कै मनाउन नमिल्ने नै अवस्था रह्यो।
हजुर,
हुन्छ रामगोपाल, यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो भक्तपुरबाट रामगोपाल तमखु, हाम्रो टिभी जर्नलिस्ट हुनुहुन्थ्यो र पछिल्लो समय भक्तपुरको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र हामीले पछिल्लो समय विशेष गरी यो लकडाउन बढेसँगै लकडाउन सरकारले आम मानिसलाई सचेतता अपनाउन, घरमै बस्नलाई आग्रह गर्दै भिडभाडमा नजान र कोरोनाको सङ्क्रमण र सन्तास फैलिन नदिनका लागि अपनाएको एउटा विधि र आम सर्वसाधारणले यसलाई पालना गरिरहेको अवस्था, यो सँगसँगै पालना गर्दै गर्दा विशेष गरी हुँदा खाने वर्गहरूका लागि परेको प्रभाव र केही व्यक्तिहरू विभिन्न आफ्नो गन्तव्यमा पुग्न नसकी अड्किएका व्यक्तिहरूका उनीहरूका समस्या जिज्ञासाहरूमाथि केन्द्रित रहेर पनि हामी आम सर्वसाधारणका फोन कलहरू पनि लिइरहेका छौँ। र कोरोनाको सङ्क्रमण र सन्तास आज जसरी हामीले नेपालका मौलिक चाडपर्वहरूमा पर्यो भनेर भन्दै गर्दा त्यो चाडपर्व मात्रै होइन, अहिले विश्वका विभिन्न खेलकुद, विभिन्न सभा सम्मेलन, विशेष गरी खेलकुद नै हेर्ने भने खेलकुद सबैभन्दा ठुलो प्रभावित भएको देखिन्छ र यसले कसैलाई पनि छोडेको छैन। यसको सङ्क्रमण सबैमै, सबै धनी गरिब, उच्च वर्ग नीच सबै वर्गमा उत्तिकै देखिएको छ। यसले कसैलाई पनि यो चाहिँ यसलाई हुने यसलाई नहुने भन्ने छैन, जसलाई पनि हुन सक्ने अवस्था छ। र भएको खण्डमा विशेष गरी वृद्ध वृद्धाहरू उच्च जोखिममा, उच्च जोखिममा पर्ने गरेको छ। र विशेष गरी उपत्यकाबाट लकडाउन उल्लङ्घन गर्नेहरूको सङ्ख्या पनि अहिले विश्वमा बढ्दै उपत्यकामा बढ्दै गएको छ र प्रहरीले कारबाही र नियन्त्रण पनि लिएको छ। प्रहरीले हिजो मात्रै कुरा गर्ने हो भने करिब 1000 भन्दा बढी महिला पुरुषहरूलाई नियन्त्रणमा लिएको छ र उनीहरूलाई प्रहरीले सडकमा डोरी बनाएर होल्डिङ क्षेत्रमा 3 घन्टा राख्ने गरेको छ। पछिल्लो समय प्रहरीले यो विधि अपनाएको छ र प्रहरीले नियन्त्रणमा गरेका उनीहरूको दैनिक उपभोग्य वस्तुको किनमेलका लागि निस्किएका भन्दै आफ्नो बचाउ गर्ने गरेको प्रहरीले जानकारी दिएको छ र धेरै मानिसहरू सामान किन्न लगायतको बहाना बनाएर सडकमा आउने गरेको देखिएको प्रहरीको भनाइ छ। त्यस्तै प्रहरीले विभिन्न सवारी साधनहरूलाई पनि नियन्त्रणमा लिँदै आएको छ र रमिता हेर्नका लागि भनी बाहिर निस्कने गरेकोले प्रहरीले यस्तो नगर्न कतिपय अवस्थामा आग्रह गरिरहेको छ र कतिपयले गुनासो समेत गरिरहेका छन्। सडक खाली छ, मलाई सर्दैन भनेर हिँड्ने मानिसहरू पनि छन् र अहिले रमिता हेर्ने समय पक्कै पनि होइन। दर्शकवृन्द, यो ज्ञान हामी सबैमा हुनु जरुरी छ। बालबालिकाहरू सामूहिक रूपमा खेलिरहेका छन्, आफ्नो परिवार बाहेक कसैले पनि सम्पर्कमा नआउन सरकारले गरिरहेको आग्रहलाई अटेरी गर्नु र रमिता हेर्ने बहानामा बाहिर निस्कनुले यसले भोलि ठुलो दुर्घटना ननिम्त्याउला भनेर भन्न सकिँदैन। र आपद विपदमा परेकालाई कहीँ जानु छ भने उनीहरूले पहिले सुरक्षाकर्मीलाई सूचित गरेर जान पनि सकिन्छ। तर कतिपय मोटरसाइकल चालकहरू जबरजस्ती हिँड्ने गरेको पाइएको छ। यो रोगले कसैले कसैलाई आफ्नो भन्दैन। हामीले भन्दै आएका छौँ, कलाकारदेखि खेलाडीसम्म सेलिब्रेटीको ज्यान गएको छ। त्यस्तै गरी कोभिड-19कै कारण स्पेनकी राजकुमारीको मृत्यु भइसकेको छ। बेलायती राजकुमार नै सङ्क्रमित छन्। यो अवस्थामा विभिन्न देशका मन्त्रीहरू नै सङ्क्रमित छन्। यसले कसैलाई काखा र कसैलाई पाखा गरेको छैन। सरकारले अहिले विशेष गरी पहिलो एक हप्ता र त्यसपछि अर्को हप्ताको लागि लगाएको लकडाउनबाट मानिसले यसलाई यो लकडाउनको आशय नबुझिदिने हो भने यसले झन ठुलो क्षति निम्त्याउन सक्छ। सरकारले कर्फ्यू पनि लगाउन सक्थ्यो, तर सरकारले कर्फ्यू लगाएको छैन, किनभने यो सुरक्षासँग विषय थिएन, यो आम स्वास्थ्यसँग जोडिएको विषय थियो र स्वास्थ्य प्रति आफै सचेत हुनुपर्ने भएका कारणले जनतासँगको सहकार्यमा सरकारले लकडाउन गरेको हो। यो कुनै जबरजस्ती होइन, यो लादेको विषय होइन। तसर्थ हामीले यति बेला सरकारलाई साथ दिनु जरुरी छ।